Hallelujah, praise the Lord. Glory online TV हेरेर बस्ने सम्पूर्णमा जय मसीह। म प्रेम सुब्बा। साँच्चै नै आज म तपाईँहरूको माझ उपस्थित भएको छु केही परमेश्वरको छोटो वचनहरू लिएर। विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन्छु, किन भन्दाखेरि आज मलाई यो समयहरू उहाँले यस्तो व्यस्तताको बावजुद पनि यो समयहरू दिनुभयो। प्रभुलाई म विशेष धन्यवाद चढाउँदछु। र आज साँच्चै हामीले कतिपय कुराहरू बाइबलमा भएको कुराहरू हामीले राम्ररी ध्यान नदिएको हुनाले, कतिपय कुराहरूलाई नबुझेको हुनाले हामीले त्यो कुराहरूको खण्डन गरिराखेको हुन्छौँ। म विरोध त भन्दिनँ है, कतिपय कुराको खण्डन गरिरहेको हुन्छौँ, कतिपय त्यो कुरालाई हामीले अपत्या तरिकाले हेरिराखेको हुन्छौँ, कतिपय त्यो कुरालाई हामीले पत्याएको हुँदैनौँ। तर आज म तपाईँहरूको माझमा के रहेछ त भनेर म बाइबलको केही खण्डनहरूलाई म यहाँनिर हेर्न गइरहेको छु। तपाईँहरूले मसँग पढाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 12:1 हामीले यहाँ हेर्नेछौँ। आज म तपाईँहरूलाई विशेष गरी वरदानको विषयमा केही कुराहरू यहाँनिर हेर्न गइरहेको छु। र पहिलो कोरिन्थी 1:12 यहाँनिर पाउलले कोरिन्थीको मण्डलीलाई भन्दै हुनुहुन्छ है, भाइ हो, आत्मिक वरदानको विषयमा तिमीहरू जान्न, भाइ हो, आत्मिक वरदानको विषयमा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। 2 म पढ्दैछु, तिमीहरू थाहै छ कि जब तिमीहरू अविश्वासी थियौ तब कुनै न कुनै प्रकारको प्रभावशाली भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बकिरहेका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन अनि पवित्र आत्माद्वारा येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुन्छ। सेवाहरू धेरै धेरै थरीका छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्मा र बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएको छ। यसरी हामीलाई प्रभुले विभिन्न खालका वरदानहरू दिनुभएको छ। म हेर्दैछु यहाँनिर जम्मा जम्मी हामीले यो पहिलो कोरिन्थी 12मा हेऱ्यौँ भने हामीलाई प्रभुले 9वटा वरदान दिनुभएको छ है। तपाईँ र मलाई 9वटा मध्ये वरदानमा एउटा न एउटा हामीले पाएको हुन्छौँ है। किन भन्दाखेरि परमेश्वरले वरदान चाहिँ हामीले तपाईँ र हाम्रो निम्ति नै बनाउनु भएको अनि उहाँले हरेकलाई वरदानहरू दिनुभएको छ। त्यो कसैले न त्यो कोही अगुवाले, न कसैले, न कुनै मेम्बर्सले बनाएको होइन। यो वरदान भन्ने कुरा चाहिँ स्वर्गबाट खोलिने कुरा हो, यो चाहिँ पवित्र आत्माद्वारा पाउने कुरा हो, यो चाहिँ प्रभुले दिनुभएको कुराहरू हुन्। र मैले यहाँनिर 8सम्म म पुऱ्याएको छु। अब म फेरि 9देखि म तपाईँलाई हेर्दैछु। पहिलो कोरिन्थी 12:9 कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने र कसैलाई उनै एक पवित्र आत्मा रोग निको पार्ने र वरदान दिएको छ। कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने र कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ है। उनै एक पवित्र आत्मा हुन्, हरेकले उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। जस्तै शरीर यो हाम्रो भयो, तर शरीर अनुसार विभिन्न अङ्गका कामहरू छन्। हामीले आँखाले देख्न सक्छौँ, कानले सुन्न सक्छौँ, नाकले सुन्न सक्छौँ, मुखले बोल्नु, खानाहरू चपाउन हामी सक्छौँ, खान सक्छौँ। जस्तै हातले हरेक कुराहरूलाई हामीले पक्र्न, टिप्न सक्छौँ, औँल्याउन सक्छौँ।
र गर्ने चाहिँ के त भन्दाखेरि यो शरीरले नै यो कुराहरूलाई कन्ट्रोल गरेर यो कुराहरूलाई चलाइराखेको छ। त्यस्तै परमेश्वरले यो नै भन्दै हुन्छ, उनै एक पवित्र आत्माद्वारा भिन्न भिन्न किसिमका वरदानहरू दिएको छ तपाईहरुलाई। र मैले फेरि एकचोटि 12लाई म एकचोटि हेर्छु, किनकि जस्तो शरीर एक छ त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ र ख्रीष्ट पनि त्यस्तै हुन्छ। ख्रीष्ट चाहिँ शरीर हुनुभयो भने वरदानहरू चाहिँ उहाँको हाम्रो शरीरका अङ्गहरू हो। हामी खुट्टाले हिँड्छौँ, त्यस्तै वरदानहरू पनि विभिन्न किसिमको वरदान छन्। हामीलाई जम्मा 9वटा वरदान दिएको वरदान छ। अनि कतिपय कुराहरू चाहिँ म के भन्न चाहन्छु भने नि, कतिपय कुराहरू चाहिँ हामीले यो वरदानहरूको कुराहरूलाई नबुझेको हुनाले हामीले कतै यो कुराहरूको खण्डन गरिराखेको हुन्छौँ। तर स्पेसली के छ भन्दाखेरि यो वरदानहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जतिवटा वरदान छ त्यो वरदानहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले जति कुराहरू हामीले बाइबल पढ्नुपर्छ। जबसम्म हामी पढ्छौँ तब मात्रै हामीले यो कुराहरू बुझ्छौँ। हामीले पढ्नु त पढिराखेको हुन्छौँ तर हामीले बुझेको चाहिँ हुँदैनौँ। अनि हामीले बुझ्ने गरी पढ्नुपर्छ भन्दाखेरि मैले यो भनिराख्दाखेरि कतिलाई तैँले मात्रै बाइबल हेरेको हो र भन्ने पनि लाग्न सक्छ। बाइबल त हामी सबैले हेर्छौँ, बाइबल त अन्य जातिहरूले पनि हेरिराखेको हुन्छ, तर त्यो कुरा लेखेका शब्दहरू र वर्ड्सहरू र त्यो खण्डहरू चाहिँ हामीले कतिपय कुराहरूलाई बुझेको हुँदैनौँ। अनि यो कुराहरू स्पेसली तरिकाले बुझ्नु जरुरत छ। अहिले वरदानका कुराहरू धेरै कुराहरू आएका छन्, तर कतिपय कुराहरूको हामीले वरदानलाई यो बाइबललाई हामीले मजाले यो वचनमा नभिजेको हुनाले हामीले यो कुराहरूलाई बुझ्नु सकिरहेको हुँदैनौँ। र ख्रीष्टले पावलले भन्दै हुनुहुन्छ कोरिन्थीको मण्डलीलाई, र शरीर एउटै हो र शरीरका अङ्गहरू धेरै छन्, ख्रीष्ट पनि त्यस्तै हुन्छ भनेर पहिलो कोरिन्थी 12:12 अध्यायले यो कुराहरू भनिराख्नु भएको छ। म तपाईँहरूलाई यहाँनिर भनिराख्दाखेरि के भन्न चाहन्छु भन्दाखेरि कतिपय कुराहरू अहिले विवादमा आइरहेको छ। कतिपय कुराहरूलाई विवादमा नभन्नु, कतिपय कुराहरूलाई खण्डन भइरहेको छ है। तर म के भन्छु भने तपाईँहरूलाई खण्डन गर्नु र हामीले खण्डन गर्नुभन्दा पहिला कुरा नि यो कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। जुन कुरा सत्यता छ, सत्य कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि मान्छेले जे भन्छ हामीले त्यसमा लाग्ने होइन। हामी चाहिँ के छ, बाइबलले जे भन्छ हामीले त्यो कुराहरूलाई फलो गर्ने, येशू ख्रीष्टले जे कुराहरू भन्नुभएको छ हामीले त्यो कुराहरूलाई मनन गर्ने। त्यसो भनिराख्दाखेरि म तपाईँलाई आज यति 9वटा वरदान मध्येमा तपाईँलाई म एउटा वरदानको कुराहरूलाई म थोरै यहाँ आज बोल्नु गइरहेको, केही कुराहरूलाई म भन्नु गइरहेको छु। म 8को जुन यहाँ बुद्धि र ज्ञानका कुराहरू भनेको छ, यो बुद्धि र विज्ञानका कुराहरूलाई म तपाईँहरूको माझमा आज यो कुराहरू भन्नु गइरहेको छु। यहाँ के लेखेको छ भन्दाखेरि कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने है। आत्माद्वारा नै ज्ञानका र बुद्धिका कुरा बोल्ने। संसारमा दुईटा बुद्धि छ, एउटा येशू ख्रीष्ट, एउटा स्वर्गीय बुद्धि, एउटा सांसारिक अथवा दुष्ट बुद्धि है। यो दुष्ट बुद्धिले चाहिँ के गर्छ भन्दाखेरि मानिसमा कहिले पनि मिलमिलाप ल्याउँदैन, मानिसमा एकअर्का कहिले पनि एकता हुँदैन। यो दुष्ट बुद्धिले चाहिँ एकतालाई भाँड्छ। बुद्धि त आखिरीमा बुद्धि नै हो, मिलमिलाप ल्याउँदैन। यसले चाहिँ समाजमा एक खालको उत्खनकता ल्याउँछ। बुद्धि त बुद्धि नै हो नि है। म तपाईँलाई यो कुरामा थोरै आज जोड दिन चाहेँ। तपाईँले यो कुराहरू भनिराख्दाखेरि साँच्चै यसले के चाहिँ बोल्दैछ र भन्ने तपाईँहरूलाई कतिपय खुल्दुली लाग्न सक्छ। म यसैको यो कुराहरू भनिराख्दाखेरि म तपाईँलाई बाइबलले पढाउन चाहेँ। यो कुराहरू बोलिराख्दाखेरि म याकुबको याकुब 3 को 13 देखि म हेर्दैछु है। याकुब 3:13 देखि म हेर्दैछु। सरी, तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रता र त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयका क्रोध र ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरा अभिमान नगर र सत्यतालाई झुट्टा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाह र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमका भ्रष्ट काम हुन्छन्। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ र तब त्यो शान्तिप्रिय र कोमल र विचारशील र कृपयापूर्ण र असल र फलले भरिएको पक्षसहित र कपटरहित हुन्छ। के भन्छ भन्दाखेरि यहाँनिर सांसारिक बुद्धि चाहिँ भ्रष्ट, भाँडभैलो है, अशान्ति, प्रेमरहित सांसारिक बुद्धि चाहिँ यो हुन्छ है। संसारको बुद्धिले चाहिँ नि मानिसलाई कहिले पनि प्रेममा बस्नु दिँदैन, मानिसमा कहिले पनि एकअर्कामा मिलेमतो हुनु दिँदैन, मानिसमा एकरूपता आउनु दिँदैन, मानिसलाई फुट गराउँछ, मानिसलाई जुझाउँछ, मानिसलाई बचाउँछ अनि मानिसलाई नाशमा पुर्याउँछ। त्यो पनि बुद्धि नै हो है। आज मैले त्यसलाई यसो गर्छु भन्नु त्यो मेरो बुद्धि हो। जब त्यो कुराहरू बुद्धिले हराउँछ अनि मैले त्यो कुराहरू गर्छु। आज म यसलाई यो गाली गर्छु, मैले त्यो कुराहरू सोच्छु, जब मैले यो कुराहरू भन्छु त्यो चाहिँ बुद्धि हो। अनि बुद्धिले चाहिँ, संसारको बुद्धि चाहिँ यस्तो कुराहरू सिकाउँछ है। संसारलाई श्राप दिनु, संसारलाई गाली दिनु, अनि एकअर्कामा झैझगडा गर्नु, भ्रष्ट हुनु, बाँड भैलो गर्नु, उथल पुथल पार्नु, आतङ्कित मचाउनु, यो बुद्धि, यो संसारको बुद्धि हो। अनि बुद्धि दुई किसिमका हुन्छन्, एक दुष्ट बुद्धि, एक स्वर्गीय बुद्धि है। म तपाईहरुलाई यसो भनिराख्दाखेरि म फेरि पनि बाइबलको खण्डहरूलाई एकचोटि हेर्न गइरहेको छु। हितोपदेश मसँग पल्टाउनुहोस्। हितोपदेश 3:19लाई, हितोपदेश 3:19लाई मसँग खोल्नुहोस्। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो र समशक्तिले उहाँको आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। यस पुरुषको बुद्धिले अथवा परमेश्वरको बुद्धिले अथवा स्वर्गीय बुद्धिले चाहिँ के गर्नुभयो? पृथ्वीलाई बसाल्नुभयो है। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो। यहाँ हामीले अघि के हेरेको थियौँ? दुष्ट बुद्धिले चाहिँ भ्रष्ट र भाँडभैलो गर्छ। तर हामीले फेरि यता हितोपदेशको 3:19 चाहिँ यहाँ के हामीले के कुराहरू बोल्दै, के कुराहरू यहाँ भेट्यौँ भन्दाखेरि बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो। जबसम्म हामीले यो कुराहरू बुझ्दैनौँ, जब हामी यो कुराहरूलाई हामीले भिज्दैनौँ, यो कुरामा जब यो कुराहरूको हामीले ख्याल गर्न सक्दैनौँ, जब यो कुराहरूलाई हामीले मजाले गहिरेर त्यहाँभित्र हामी पस्न सक्दैनौँ, त्यहाँभित्र हामी छिर्न सक्दैनौँ। जब जो जाने तपाईँ जानुहुन्छ कोठाहरूको अथवा घरको, जब तपाईँ त्यो ढोकाबाट भित्र तपाईँ जाने प्रयास गर्नुहुन्न, जब के छ भन्दाखेरि तपाईँ त्यो घरभित्र तपाईँ पस्न सक्नुहुन्न। त्यस्तै तपाईँलाई जब यो कुराहरू तपाईँ बुझ्न चाहनुहुन्न, यो भित्र छिर्न चाहनुहुन्न, तब तपाईँ त्यो घरभित्र पसेर तपाईँ हेर्न सक्नुहुन्न।
अनि म तपाईँलाई के भन्छु भन्दाखेरि आज धेरै कुराहरू हामीले यो कुराहरू नबुझेको हुनाले, वरदानहरूको कुराहरूलाई हामी नबुझेको हुनाले, वरदानहरूको कुराहरूलाई हामीले नथाहा पाएको हुनाले कतिपय कुराहरू हामीले यसको खण्डनहरू, वरदानहरूको खण्डन गरिराखेको छौँ। र हामीले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। हामीलाई प्रभुले के के कुराहरू दिनुभएको छ। मान्छेले जे पनि भन्छन्, म यस्तो हो भन्छन्, म उस्तो हो भन्छन्, म यो हो भन्छन्। आज संसारमा जे पनि भनिराखेको छन् त नि, होइन? तर हामी मान्छेको पछि लाग्ने होइन। बाइबलले जे कुराहरूलाई उल्टा गरेको छ, जे कुराहरूलाई भनेको छ, जे कुराहरू बाइबलमा छ, जे कुराहरू छ, हामीले त्यो कुराहरूको पछि लाग्ने हो। हामीले येशू ख्रीष्टको पछि लाग्ने हो, हामी त्यो क्रुसको पछि लाग्ने हो, हामी त्यो स्वर्गको पछि लाग्ने हो, हामी परमेश्वरको पछि लाग्ने हो, हामी संसारको चाहिँ पछि लाग्ने होइन है। मैले तपाईँलाई अघि नै भने, बुद्धि दुई खालका हुन्छन्। अनि यसो भनिराख्दाखेरि बुद्धि हामीलाई एक भाँडभैलो खैला बैलामा चल्ने बुद्धि हामीले हेरिसक्यौँ। त्यसो भएको हुनाले तपाईँ र मैले आज यो वरदानको कुराहरूलाई जान्नेछौँ। किन भन्दाखेरि आज हामी धेरै कुराहरू यो वरदानहरूलाई नबुझेको हुनाले हामीले यो कुराको खण्डनहरू गरेका छौँ। म तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि मैले यो टिभी मार्फत दैनिक अथवा साप्ताहिक नै वचनहरू म लिएर आउनेछु। म आज मेरो थोरै प्रयास छ, म गर्दैछु। र म अगाडिको एपिसोड, आज यो दोस्रो एपिसोड हो र म फेरि कन्टिन्युस नै आउनेछु। मैले वरदानको विषयमा आज यहाँनिर भने र तपाईँहरूले जति जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो यो टिभीलाई सब्सक्राइब गरिदिनुहोस्, हाम्रो लागि प्रार्थना गरिदिनुहोस् र हामीले पनि तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ। र यति भन्दै आजको म यो एपिसोडलाई यहीँ नै अन्त्य गर्न चाहन्छु र फेरि म अर्कोचोटि एपिसोड लिएर आउनेछु। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि वरदानहरू कतिवटा थिए भन्दाखेरि हामीले 9वटा वरदान पहिलो कोरिन्थी 12:1 देखि हामीले मजाले हेऱ्यौँ भने त्यहाँनिर हेर्नु हामीले भेट्न सक्छौँ मजाले, होइन? यो वरदानहरूलाई हामीले कतिजनाले वरदानहरू हामीले यो कुराहरूलाई हामीले खोज्नुपर्छ। कतिपयले हामीले नबुझेर यो कुराहरूलाई खोजी गरेको हुँदैन, कतिपयले यो कुराहरूलाई हामीले पाएको हुँदैनौँ। अनि कतिपयले हामीले जो व्यक्तिले पाएको छ त्यो कुरालाई हामीले विश्वास हामीले बिलिभ गर्नु सक्दैनौँ। किन भन्दाखेरि हामी त्यो सिंहासनभित्र हामी छिरेको हुँदैनौँ। तर आज तपाईँहरूलाई म यो कुराहरू भन्दैछु, मजाले पढ्नुहोस् है। मैले 9वटा वरदान मध्येमा आज तपाईँहरूलाई बुद्धिको वरदानको कुरा थोरै यहाँनिर चर्चा गरेँ र आगामी एपिसोडहरूमा नि म यसरी नै लिएर आउनेछु। विभिन्न खालका बाइबलको वचनहरू लिएर आउनेछु र प्रार्थनाहरू लिएर आउनेछु। हाम्रो च्यानलमा जोडिनु भएको छ भने हाम्रो च्यानलमा जोडिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको होस्, हाम्रो च्यानललाई सेयर गर्नुभएको छ भने हाम्रो च्यानललाई सेयर गरिदिनुहोस्। मलाई आशा छ र हामीलाई आशा छ हजुरले हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ र हामी पनि तपाईँको लागि प्रार्थना गरिदिनेछौँ भन्दै आजको यो एपिसोडलाई म यिनै अन्त्य गर्दै परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद। सम्पूर्णमा ख्रिस्ट अभिवादनसहित जय मसीह।